अहिलेसम्म खासै उपलब्धि के पनि छैन। जेनजीहरूको जुन आन्दोलन भयो, आन्दोलन पश्चात यत्रो शहीदहरूको रगतमाथि राजनीति भइरहेको छ। अहिले जेनजीहरू गुट गुटमा एकदम विभाजन भइरहेको छ र त्यसरी त के लाग्छ र उनीहरूको सपना र घाइतेहरूको भावना चाहिँ पुरा हुन्छ त?
जेन्जीको नामको मात्र बदनाम भइरहेको छ। हामी जेन्जीहरूको नामको इज्जतको खेरो फालिरहेको छ, हाम्रो इज्जतमाथि दाग लागिरहेको छ। अहिले त जेन्जी भनेको आतङ्ककारीको रूपमा चिनिन थालिरहेको छ। हाम्रो जबसम्म माग पुरा हुँदैन नि, सरकार जबसम्म हामी जेन्जीको भावनासँग अलाइन हुँदैन, त्यो अलाइनमेन्ट हुँदैन, हाम्रो भावनालाई जबसम्म बुझिँदैन नि, तबसम्म त्यो सरकार हामी जेन्जीको सरकार कदापि पनि हुन सक्दैन। सबैजनाको एउटा समूहगत रूपमा यही भावना सेयर गरेर समूहगत रूपमा जाउँ न, अगाडि बढौँ न, के के छ आफ्नो आइडियाजहरू, आफ्नो इन्साइट्सहरू राखौँ, त्यही अनुसारले अगाडि बढौँ, चाहे त्यो जुनै पार्टीको किन नहोस्।
इन्टरनेटहरूमा अरू कुराहरूमा यति धेरै पोख्त भइसकेको हुन्छ, हामीभन्दा बेसी उनीहरूलाई थाहा भइसकेको हुन्छ क्या, बुढाबुढी मम्मी बाबाहरूलाई बरु।
तर राजनीतिमा अहिलेसम्म तपाईँहरू कच्चा नै हुनुहुन्छ भने त स्पष्ट बुझिएन। तपाईँहरूकै द्वारा बनिएको जुन सरकार छ अन्तरिम, तपाईँहरूकै माग सुनेको छैन, जुन बुन्दा छ त्यो अहिलेसम्म सुनेको छैन, अहिलेसम्म स्पष्ट भएको छैन भने तपाईँहरू कच्चै हुनुहुन्छ राजनीतिमा, स्पष्ट भयो नि।
त्यही त सुन्नु पर्यो,
त्यो कच्चा भन्दाखेरि पनि मलाई लाग्छ हाम्रो त्यो एउटा आवाज नगएर चाहिँ त्यो हाम्रो हुन्छ नि त्यो शक्ति नपुगेर सायद त्यो हुनसक्छ क्या। किनभने एकजनाले भन्दै गर्दा अर्कोजनाले फेरि त्यो होइन होइन भन्छ, उहाँहरूले पनि कसको कुरा सुन्ने क्या, एउटाले यो हो भन्दै गरेर एप्रोच गरिरहेको हुन्छ, अर्कोले होइन त्यो कसले भन्यो हामीले त भनेको छैन भन्ने कुराहरू हुन्छ।
डिफ्रेन्ट भ्युज र ओपिनियन्स राइज भयो नि त त्यहाँनिर।
यस, त्यही भएर चाहिँ हामीले अहिले पनि भन्नु खोजेको हाम्रो सरकारलाई पनि, यो अहिलेको अन्तरिम सरकार जुन छ उहाँहरूलाई पनि हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँहरूले पनि अब चाहिँ त्यो हुन्छ नि यो झुन्ड त्यो झुन्ड उहाँहरू आफै कन्फ्युजनमा हुनुभन्दा पनि तपाईँ अब यो हाम्रो जेनजीहरू जति पनि हामी छौँ उहाँहरूलाई चाहिँ हजुरहरू आफै युनाइट भएर आउनु, तपाईँहरू युनाइट भएर आउनु, त्यसपछि हामी त्यो युनाइट हुनुमा उहाँहरूले पनि सहयोग गर्नु पर्यो क्या।
हामीलाई सहयोग
तपाईँहरू उनीहरूलाई जुन अहिले जेनजीमा पनि विभिन्न किसिमका जेनजी समूहहरू बनिसकेको छ, कोही भन्छ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री चाहियो बनाउनु पर्छ भन्नुहुन्छ, कोही भन्छ एकपल्ट देखाएर त बनाएर त देखा, प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री आयो भने म सडकमा आगो लाउँछु भन्छ अर्को समूहले।
हाम्रो चाहिँ त्यही कुरा छ।
कोही अर्कोले के भन्छ, प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री ल्याएर के हुन्छ, राजा चाहियो भन्छ। तपाईँको माग के हो? तपाईँ कुन समूहको मान्छे हुनुहुन्छ, कुन समूहको जेनजी हुनुहुन्छ?
हामी त्यस्तो कुनै पनि समूहको जेनजी होइनौँ। हिजोको दिनमा हामीले त्यो भने नि अघि हाम्रो नेपालभरि जतिखेर चाहिँ हामी युथ्सहरू फिल्डमा आएका थियौँ त्यो बेला हामीले राजा मागेका थिएनौँ नि त, त्यो बेला हामीले अरू कुराहरू मागेका थिएनौँ। हाम्रो भनेको शून्य भ्रष्टाचार हुनुपर्छ, यो एक प्रकारको जुन हुन्छ नि माथिल्लो स्ट्याटसको जो मान्छेहरू छ, जो पद र पावरमा छन् उहाँहरूलाई चाहिँ पुरा ऐस आराम, अनि जो तल होइन जो हाम्रो जनताहरू छन् उहाँहरूलाई चाहिँ स्कुल जानको लागि पनि एउटा बच्चाको हामी देख्छौँ नि पूर्व पश्चिममा एउटा ब्याग पनि राम्रो हुँदैन क्या, ब्यागको चेनहरू खुस्किसकेको हुन्छ, कपडा ड्रेसहरू राम्रो हुँदैन, त्यो हामी देखिरहेका हुन्छ। अनि उनीहरू चाहिँ यसरी चयन गर्ने एस गर्ने त्यो हुनु हुँदैन। यहाँनिर हामीलाई समानता चाहियो, भ्रष्टाचार हुनु भएन, त्यो कुराहरू थियो नि त। त्यो कुराहरू नभएर अहिले तपाईँले भने जस्तै धेरै धेरै फुट भएर अब यहाँ मागहरू पनि बढ्दै गयो क्या, कसैले राजा ल्याउनुपर्छ भन्न थाले, कसैले के भन्न थाले। त्यो भनेको चाहिँ हाम्रो हिजो के थियो, त्यो मुटु के थियो, मोटो के थियो हाम्रो त्यो एउटा आन्दोलनको या भनौँ हाम्रो प्रोटेस्टको, त्यो नै अहिले मर्न लागेको अवस्था छ, निभ्न लागेको अवस्था छ। त्यही भएर त्यो हुन दिनु हुँदैन। त्यो हुन नदिनको लागि चाहिँ we have to come together भन्यो। र यसमा पनि अन्तरिम सरकार एक हिसाबले हो भने त्यो आन्दोलनको बलमा हुन त त्यो आन्दोलनको एक प्रकारले त्यो हुन्छ नि संवैधानिकता भन्छ, त्यो कुराहरू थिएन होला, त्यो त्यसरी गयो होला होइन। तर त्यो भइरहँदाखेरि पनि अब उहाँहरूले पनि के चाहिँ गर्नुपर्छ भने जेनजीहरूलाई युनाइट गर्नमा उहाँहरूले पनि हेल्प गर्नुपर्छ। र एक्चुअल हिजोको दिनमा के के कुराहरू उठाएको थियो जेनजीले, त्यो उठाएको कुराहरूमै चाहिँ फेरि हामी एकदमै एकरूपता भएर अगाडि बढ्नुपर्छ क्या। त्यो फाल्टो कुराहरू यताउता त्यो त पछि आएको कुराहरू हो नि त, पछि आएको कुराहरू होइन। फर्स्टमा जुन मोटो थियो त्यसलाई नै हामीले चाहिँ पक्रेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जसरी तपाईँ भन्नुभयो प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री तपाईँलाई चाहियो है, तपाईँ जस्तो जेनजी समूहलाई चाहियो, अर्को जेनजी समूहलाई चाहिएको छैन भने उहाँहरू हामीलाई चाहिएन भन्छन्, कोही राजा चाहियो भन्छन् है।
मैले त्यो भनेको छैन।
मेरो कुरा सुन्नुहोस् है, अहिलेको संविधान 2072 को संविधान ऐन अनुसार प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बन्न पाउँदैनन् है। यदि यो संविधानै खारेज गर्नुभयो भने धमिलो पानीमा माछा मार्ने व्यक्तिहरू धेरै छन् यहाँ, राजा आउने प्रबल सम्भावना देखिन्छ। त्यतिकै सडकमा आगो लाउँछु भने त्यतिकै बोलेको छैन होला, उहाँहरूको पनि केही छ। धमिलो पानीमा माछा मार्न त्यतिकै आएको होइन नि, राजा चाहियो भनेर सडकमा आएको होइन नि, केही छ उहाँहरूको। अब तपाईँ के गर्नु, 2072 को संविधान खारेज गर्ने बित्तिकै राजा आउने प्रबल सम्भावना देखिन्छ, खारेज गर्नु भएन भने फेरि पुरानो दलै आउने सम्भावना देखिन्छ। के गर्नुहुन्छ?
यसमा चाहिँ त्यही त अब अघि भने जस्तै धेरै कुराहरू अहिले आइरहेका छन्। हिजोको दिनमा जुन कुराहरू हुनुपर्ने थियो त्यो कुराहरू एकदम छायामा परिरहेका छन्, फाल्टो कुराहरूले चाहिँ हाइप लिइरहेको छ क्या अहिले हरेक कुराहरू हेर्दै जाँदाखेरि। अनि यसमा अब यो 21 गतेको निर्वाचन हुनुभन्दा अगाडि हाम्रा ती कुराहरू पुरा हुन्छन्, यो पार्टीको होइन उहाँहरू उठेको छन् होइन, तपाईँहरूलाई जेन्जीहरूलाई आतङ्कवादी भनेको ट्याग लाउँछु भनिरहेको छन्, त्यो हुन नदिनको लागि पनि let us come together क्या। If we divide अनि हामी त फेरि विक हुन्छौँ नि त। अनि त्यो विक भएपछि त हेर्नु है, हिजोको दिनमा सांसद भवनमा अगाडि अगाडि जो जानुभएको थियो अभियसली अनुहार त क्यामेराले कैद गरेको छ नि त, खोजी खोजी
र अहिले ती व्यक्तिहरूलाई तत्कालै प्रहरीले धमाधम समातिरहेको छ।
हो। त्यही भएर पनि यो हुन नदिनको लागि हामी फुट्नु भएन क्या। हिजोको दिनमा ऊ अगाडि बढ्दै गर्दा एक्लै त बढ्यो होइन, पछाडिबाट पनि घर घर होस्टेमा हैसिदिने हामी थियौँ नि त, त्यो थियो र त नि। अहिले पनि अहिले चाहिँ किन ऊ एक्लैले त्यो भोग्नुपर्ने, हामी सबैको एउटा सामूहिक थियो नि त। त्यस कारणले गर्दा युनाइट हुनु पर्यो। अनि यो भन्नुको तात्पर्य पनि त्यही नै हो। हिजोको दिनमा पनि धेरै त्यस्ता क्रान्तिहरू भए, तर यो जेनजी पुस्ताले गरेको क्रान्तिमा चाहिँ अब आउने next generation gen alpha gen beta उनीहरूले चाहिँ त्यस्तो गर्नु नपरोस् क्या। एउटा सुन्दर नेपालको परिकल्पना जुन हाम्रो पुस्ताले गरेका थिए त्यो हाम्रो पुस्तासम्म पनि पुरा भएका छैनन्। त्यस कारणले गर्दा अबको पुस्ताहरूले चाहिँ त्यो किसिमको क्रान्ति उनीहरूको रगत नमागोस् हाम्रो नेपाल आमाले, त्यति नै हो।
त्यसप्रति जुन माया हेर्नु भएको छ नि, यो त प्रशंसा गर्ने योग्य छ। यदि हामी बुझ्ने मान्छे हौ नि, हाम्रा अन्तरिम सरकार संविधान पढेर आउनु भएको छ, पूर्व न्यायाधीश हुनुहुन्थ्यो नि, तपाईँ त संविधान बुझ्नुहुन्छ नि। उहाँहरूले बालबालिका हुनुहुन्छ, सिक्ने उमेर हो, तैपनि भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्छ, नयाँ नेपाल बनाउनु पर्छ भनेर उहाँको माग हो। उहाँलाई राजनीति भाषा बोल्न आउँदैन, छोडिदिनुहोस्। तर देशको लागि जब भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्छ, नयाँ नेपाल बनाउनु पर्छ भने जब कुरा आयो भने छातीमा गोली खानको लागि सडकमा अगाडि दौड्ने यही हो नि। अब कसैको झन्डा बोक्नु पर्ने बोक्नै पर्छ भने नेपालको झन्डा बोकौँला, कसैको पार्टीको दलको झन्डा बोक्दिनँ भनेर उहाँहरू सडकमा आउनु भएको छ नि। भाद्र 23-24 गते तिमी कुन धर्मको हो, तिमी कुन जातिको हो, तिमी कुन समूहको हो, तिमी कुन जेनजी ग्रुपको हो भनेर कसैले सोधेको थिएन। सबैजना कसरी स्वस्फूर्त आफै रूपले सडकमा आएका थिए। सेम अबको जेनजी जुन समूहहरू झुन्डझुन्डमा बाँडिरहेको छ, फलानो समूह चिलानो समूह, त्यो नभइकन अब एक हुनका लागि उहाँहरू आह्वान गर्दै हुनुहुन्छ। राजनीति नाउँले छैन, तर एक हुन भन्दै हुनुहुन्छ। म पनि यही अनुरोध गर्दछु कि अरू टिमहरू यहाँ यी भाइ बहिनीहरूलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्, एक हुनुहोस्।
हाम्रो परिवारबाट हाम्रो तिलक बहादुर श्रेष्ठजीले स्टेजमा जाइसकेरह्यो भए तापनि यो स्टेजमा आएर आफ्नो भावनाहरू व्यक्त गरिदिनु आग्रह गर्दछु।
र जुन पुराना दलहरू हामी उठ्छौँ भन्दै हुनुहुन्छ, हामी फाल्गुन 21 गतेको चुनाव गरेर आउँछौँ भन्दै हुनुहुन्छ, उहाँहरूबाट जित्नु छ भने सबै जेनजी समूहलाई एक हुनै पर्छ। यदि एक हुनु भएन भने त्यो भाद्र 23 गते 24 गतेको आन्दोलनलाई आतङ्कवादीको आन्दोलन ट्याग लाग्छ र तपाईँ सबैजना एक एक गरेर त्यो खोरमा जानुपर्ने बाध्य हुन्छ। त्यही भएर एक हुनुहोस्।